नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। निर्वाचन ताका मतदाताको ध्यान तान्न उम्मेद्वारले विभिन्न शैलीमा प्रचार गरेको देखिन्छ, तर त्यसपछि त्यही निर्वाचन प्रचारमा खर्चिएको शब्द चरितार्थ भएको तथ्य भने बिरलै भेटिन्छ। अहिले राजधानी ठ्याक्कै चुनावी शैलीमा रङ्गिएको छ। हुन त सडकमा यो रोनक देखिनुको पछाडि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक चौथो शिखर सम्मेलन हो। सम्मेलनलाई लक्षित गर्दै सहभागी देशका राष्ट्र प्रमुख लगायत प्रधानमन्त्रीको समेत फोटो राखिएको हो। तर सरकारले यसै बहानामा अनावश्यक रूपमा सडक, पार्क लगायतका स्थानमा प्रधानमन्त्रीको ठुल्ठुला फोटो राखेको छ। के छ त विश्लेषकहरूको तर्क अनि के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। राजधानीका चोक चोकमा प्रधानमन्त्रीको प्रचार, काम भन्दा हल्ला बढी भएको विज्ञहरूको ठहर, सजावट र रङरोगनमा मात्रै करोडौं रकम स्वाहा। पहिला पहिला राजा महाराजाहरूले आफ्नो वर्चस्व कायम राख्न र जनताको मनमा आफ्नो छाप छोड्न जनपक्षीय पंक्तिलाई लेखेर बढी आवजावत हुने स्थानमा राख्ने गर्थे। यसबाट जनताको मनमा राजाले काम गर्दैछन् वा गर्नेवाला छन् भनेर भ्रम पार्न खोजिन्थ्यो। अहिले राजा हटेको एक दशकपछि लोकतान्त्रिक मुलुक नेपालमा ठ्याक्कै त्यही शैलीमा सडकका विभिन्न स्थानमा प्रधानमन्त्री केपी शर्मा ओलीका ठुल्ठुला तस्बिर देखिएको छ। हुन त सडकमा यो रोनक देखिनुको पछाडि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक चौथो शिखर सम्मेलन हो। भर्खरै मात्र काठमाडौँमा सम्पन्न सम्मेलनमा म्यानमारका राष्ट्रपति बिन मिन्ट, श्रीलङ्कन राष्ट्रपति मैत्रीपाला सिरिसेना, भुटानका प्रधान न्यायाधीश योङ ओ छिरिङ वाङचो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचा सहभागी भएका थिए। यही सम्मेलनलाई लक्षित गर्दै सहभागी देशका राष्ट्र प्रमुख लगायत प्रधानमन्त्रीको समेत फोटो राखिएको हो। तर सरकारले यसरी आवश्यकभन्दा बढी सडक, पार्क लगायत अन्य स्थानमा प्रधानमन्त्रीको ठुल्ठुलो फोटो राखेको विश्लेषकहरूको तर्क छ।
जबसम्म यसरी छाडा तरिकाले राज्य चलाइन्छ, के हुन्छ के हुँदैन, कसले गर्यो किन गर्यो भन्ने कुराको मैले देख्दा प्रश्नै आकर्षित हुँदैन। बिग्रिएको घरको भत्केको चाला जहाँ जहाँ जाला ती घर खाला भने जस्तो हाम्रो देश व्यवहारेसी भएको छ, कुनै उपाय छैन।
आखिर सरकारले किन गर्यो यति बढी तामझाम? सडकमा ठुल्ठुला तस्बिर राखेर विज्ञापन गर्ने प्रधानमन्त्रीकै इच्छा हो या सरकारको, यो फरक पाटो हो। तर काठमाडौँ महानगरपालिकाको कार्यालयका प्रवक्ता ज्ञानेन्द्र कार्की भनी आफूहरूलाई मन्त्रालयले सुम्पिएको जिम्मेवारी अनुरूप सरकारकै खर्चमा स्वागत गेट बनाएको बताउँछन्।
सहरी विकास मन्त्रालयबाट परिपत्र भएको छ, काठमाडौँ महानगरपालिकाले 6 स्थानमा हो यस्तो स्वागतद्वारहरू बनाउने, त्यो बाहेक अन्य अन्य स्थानमा राखेको नेपाल सरकार सहरी विकास मन्त्रालयले बनाएको।
काठमाडौँका विभिन्न स्थानमा 60वटा होर्डिङ बोर्ड, स्वागत गेटका लागि मात्रै विभिन्न निकायको 45 लाख खर्च। आवश्यक थियो त यति विघ्न प्रचार? विज्ञहरूका अनुसार होर्डिङ बोर्डमा लेखिएको नारा यदि विदेशी पाहुनाको जानकारीका लागि हो भने यो बेतुकको उपाय मात्र हो, किनकि विदेशी पाहुना सडक किनारमा राखिएको होर्डिङ बोर्डको बारेमा चासो, जानकारी वा कौतूहलता राखी खरिद गर्न पुग्ने होइनन्, न त यसतर्फ चासो नै दिने हुन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता कार्की भनी यसलाई स्वाभाविक मान्छन्।
त्यहाँ दिएका जुन चाहिँ हाम्रा संस्कृति झल्केका चिजहरू छन्, जुन हाम्रा चाहिँ अन्य देखाएका चिजहरू छन्, त्यो चिजले के देखाउँछ भन्दाखेरि नेपालको चाहिँ सम्पदाको कुरा छ अथवा संस्कृतिको कुरा छ, नेपालमा यस्तो खालको छ, गाई जात्रा छ, आगे झाल छ, यो छ, त्यो भनेको त हाम्रो त्यो प्रचार गरेको, हाम्रो देशको संस्कृति प्रचार गर्नलाई यसलाई कुनै यो चाहिँ अब होर्डिङ बोर्ड गरेर चाहिँ यो चाहिँ अब कमाएर खाने यो चाहिँ होइन।
त्यसो त विदेशी पाहुना आउँदा गरिएको यो तामझामलाई सरकारले स्वाभाविक नै मानेको छ, तर यही बहानामा रातारात गरिने कमसल विकास र देखावटी तामझामले राज्यलाई पनि फाइदा नगर्ने विश्लेषकहरूको तर्क छ।
सार्कको सम्मेलन हुँदा झन्डै 1 अरब रुपियाँ यिनीहरूले सकेका छन्। सार्क 2 वर्षपछि हुँदैछ भन्ने कुरा त अफगानी मालदिप्सकै बैठकमा क्लियर भइसकेको थियो। त्यो अवधिमा तयार गरेको भए हाम्रो केही दिगो विकासका चाहिँ पूर्वाधारहरू त्यहाँ बन्न सक्थे। सार्कको नाममा हाम्रो देशले चाहिँ विकासको एउटा आइटम पाउँथ्यो। त्यसपछि बिमस्टेकको कुरा भयो। बिमस्टेकको कुरा पनि अब यसपछि श्रीलङ्कामा हुने भन्ने कुरा त अहिले निर्णय भयो नि त। योभन्दा पहिला जहाँ चाहिँ यो बिमस्टेक भएको थियो तेस्रोमै नेपालमा भन्ने कुरा त सेट थियो। त त्यो अवधिमा यी पूर्वाधारहरू निर्माण गर्नुपर्ने होइन त, तर हामीले गरेनौँ।
जब यो प्रकारले राष्ट्रको सम्पत्ति उडाइन्छ भने तपाईँ किन सार्क बिमस्टेकमा जानुहुन्छ?
त्यसो त महानगरपालिकाका प्रवक्ता कार्कीको भनाइलाई आधार मान्ने हो भने दुईवटा स्वागतद्वार बनाउन मात्र करिब 1.5 लाख खर्च हुन्छ। तर अहिले राजधानीमा 60वटा स्वागतद्वार बनाइएको छ। दुईवटाको 1.5 लाखको दरले हिसाब गर्दा 60वटाको 45 लाख भन्दा बढी रकम यसमा मात्र खर्च भएको देखिन्छ। यसरी गरिएको अनावश्यक खर्चको कुनै औचित्य होला र? प्रचारात्मक भन्दा नारा जस्तै सुखी नेपाल समृद्ध नेपालतर्फ ध्यान दिने कि प्रधानमन्त्रीज्यू? खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ पुष्कर खतिवडा, काठमाडौँ। आखिर सरकारले किन गर्यो यति बढी तामझाम? सडकमा ठुल्ठुला तस्बिर राखेर विज्ञापन गर्न स्वयं प्रधानमन्त्रीको इच्छा थियो या सरकारले गर्यो? यो फरक पाटो होला, तर विदेशी पाहुना आउँदा गरिएको यो तामझामलाई विश्लेषकहरू अस्वाभाविक मानिरहँदा पनि सरकार भने यसलाई स्वाभाविक नै मान्छ। बिमस्टेक सम्मेलनको बहानामा रातारात गरिएका कमसल विकास र देखावटी तामझामले राज्यलाई फाइदा नगरेको विश्लेषकहरूको तर्क छ। त्यसो भए यस्ता प्रचारको औचित्य के त? कार्यक्रममा एकैछिन ब्रेकपछि बिमस्टेक सम्मेलनका नाममा सरकारले गरेको खर्चको फेहरिस्ती सम्बन्धी थप सामग्रीका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। गत शुक्रबार मात्र बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भयो। निकै तामझामका साथ सम्पन्न भएको बिमस्टेक सम्मेलनका लागि सरकारले कति खर्च गर्यो होला, पक्कै यो तपाईको चासोको विषय हो। आज हामी तपाईलाई यही विषयको सामग्री देखाउँदैछौँ। सम्मेलन अघि सरकारले सडक रङ रोगनका लागि मात्रै 1.5 करोड खर्च गरेको छ। यति मात्र होइन, त्यसबाहेक पाहुनाको खाने बस्ने खर्च, सवारी खर्च लगायतका अन्य शीर्षकमा 10 करोड भन्दा बढी रकम खर्चिएको छ। कुन शीर्षकमा कति भयो खर्च अनि कुन कुन मन्त्रालयले कति कति रकम खर्चिए, बिमस्टेक सम्मेलनमा भएको खर्चको विवरण हेरौँ यो रिपोर्ट।
बिमस्टेक सम्मेलन सुरक्षा र सजावटमा 10 करोड स्वाहा, पाहुनाको खानपिन र बसोबासमा मात्रै 5 करोड बढी खर्च, सवारी र बुलेट प्रुफ गाडीको व्यवस्थापनमा मात्रै 2 करोड। गत शुक्रबार मात्रै बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भयो। निकै सभ्य र भव्य रूपमा सम्पन्न भएको सम्मेलनमा सरकारले कति खर्च गर्यो त? यो निकै चासो र चर्चाको विषय बनेको छ, किनकि सम्मेलन सुरु हुनु अघि नै सरकारले फोहोर सडक रङ्ग्याउनेदेखि लाज ढाक्न विभिन्न स्थानमा होर्डिङ बोर्डहरू राखेर निकै तामझाम देखाएको थियो। त्यति मात्रै होइन, भिभिआइपीको सवारी समयभन्दा घन्टौं पहिलेदेखि सर्वसाधारणलाई शास्ति दिँदै सडक सुनसान पारिएको थियो अनि सडकभरि सुरक्षाकर्मी उभ्याइएको थियो। अझ भिभिआइपीको अघिपछि सुरक्षाकर्मीको लड्को पनि भव्य रूपमा देखिन्थ्यो। यी सबै दृश्य देख्दा तपाईलाई स्वाभाविक रूपमा लाग्न सक्छ, सरकारले यी सबै तामझामका लागि खर्च चाहिँ कति गर्यो त? बिमस्टेक सम्मेलनका लागि विभिन्न मन्त्रालयहरूले छुट्टा छुट्टै खर्च गरेका छन्। कुन शीर्षकमा कति खर्च? सवारी र बुलेट प्रुफ गाडीका लागि 2 करोड, सडक रङरोगनमा 1 करोड 50 लाख, पाहुनाको बसोबास र खानपिनमा 5 करोड, प्रवेशद्वार र होर्डिङ बोर्डमा 17 लाख, अन्य खर्च 1 करोड 50 लाख। हो, गृह मन्त्रालयले बिमस्टेकमा आएका पाहुनाका लागि लिएका सवारी साधन र भिभिआइपी पाहुनाका लागि बुलेट प्रुफ गाडीका लागि 2 करोड खर्च गरेको छ। यस्तै भौतिक योजना तथा यातायात मन्त्रालयले सडक मर्मत तथा रङरोगनमा करिब 1 करोड 50 लाख रकम खर्च गरेको छ। यसैगरी प्रधानमन्त्री कार्यालयका अनुसार पाहुनाहरूको बसोबास र खानपिनमा मात्रै 5 करोड भन्दा बढी रकम खर्च भएको देखिन्छ। यसबाहेक पनि राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयले दिएको दिवा भोज, अन्य रात्रि भोजमा पनि ठूलो खर्चको अनुमान छ। यसबाहेक बिमस्टेकमा विभिन्न सरकारी निकाय तथा गैर सरकारी संस्थाहरूले प्रवेशद्वार, होर्डिङ बोर्ड निर्माण गरेका छन्। स्वागतका लागि जम्मा 57वटा प्रवेशद्वार निर्माण भएका छन् भने 20वटा भन्दा बढी ठूला फ्लेक्स बोर्ड तथा होर्डिङ बोर्ड निर्माण भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
ट्रेनिङलाई हामीले अनुरोध गऱ्यौँ, कर्मचारी सञ्चय कोषलाई हामीले चाहिँ गऱ्यौँ, त्यसपछि गएर हामीले नागरिक लगानी कोषलाई हामीले अनुरोध गऱ्यौँ। नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाहरूलाई हामीले तपाईँहरूले पनि एकवटा गेट बनाइदिनुहोस् भनेर उद्देश्य पाउनको लागि स्वागतमा चाहिँ यसरी अनुरोध गरेर चारवटा हामीले अरूलाई चाहिँ दियौँ भने दुईवटा चाहिँ हामीले महानगरपालिकाको खर्चमा हामीले बनाएको छौँ।
सरकारी निकायका खर्चमा 12 देखि 15वटा प्रवेशद्वार बनेका छन् भने करिब 10वटा फ्लेक्स प्रिन्ट बनेका छन्। महानगरपालिकाका अनुसार एउटा होर्डिङ बोर्ड र प्रवेशद्वारमा औसत करिब 65,000 खर्च भएको छ। यसरी हेर्दा प्रवेशद्वारमा मात्रै झन्डै 10 लाख रकम खर्च भएको छ भने होर्डिङ बोर्डमा 7 लाख बढी रकम खर्च भएको देखिन्छ। यसबाहेक पनि सुरक्षा गस्ती, हेलिकप्टर लगायत विभिन्न शीर्षकमा खर्च भएको देखिन्छ। यद्यपि यसको हिसाब किताब भने खुलिसकेको छैन। विश्लेषकहरू देखावटी तामझामलाई सरकारको मनपरी भएको बताउँछन्।
नेपालमा के भन्न पाइन्छ के भन्न पाइँदैन भन्नेलाई हामीले पचाइसक्यौँ। जे मनपर्छ एथोरिटीले त्यही कुरा गर्छन्। अब नागरिकहरूको त्यसमा कहिलेकाहीँ यसो प्रतिक्रिया आउँछ, तर मिडिया, नागरिक समाज, बौद्धिक र चाहिँ अन्य तह पनि राजनीतिकरण भएको हुनाले हाम्रो केही पनि भूमिका छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी भन्दै जान्छौँ, उनीहरू गर्दै जान्छन्। यस्तै छ यहाँको चलन।
सम्मेलनमा म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलङ्कन राष्ट्रपति मैत्रीपाला सिरिसेना, भुटानका प्रधान न्यायाधीश योङ ओ छिरिङ वाङचो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचा सहभागी भएका थिए। ब्युरो रिपोर्ट, खोज खबर।
हो, बिमस्टेक सम्मेलनका विभिन्न पक्षमा विभिन्न मन्त्रालयले खर्च गरेका छन्, जसमध्ये भौतिक योजना तथा यातायात मन्त्रालयले सडक मर्मत, रङरोगन तथा सजावटमा खर्च गर्यो। यस्तै गृह मन्त्रालयले सवारी तथा सुरक्षामा खर्च गर्यो। यसैगरी परराष्ट्र मन्त्रालयले आन्तरिक एजेन्डामा खर्च गरेको छ। अन्य विभिन्न मन्त्रालय तथा स्थानीय निकायले पनि बिमस्टेक सम्मेलनका लागि खर्च गरेका छन्, तर अझै पनि खर्चको आधिकारिकता भने बाहिर आउन सकेको छैन। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।